नमस्कार। आज देशभरि चर्चा छ कि नेपाल र भारत बीचको सिमानाको विवाद, यसको बारेमा वास्तवमा के हो, ऐतिहासिक रूपमा यसको छलफल हुन आवश्यक थियो, जसलाई नेपाल इतिहास संघले आज पहिलोपटक एउटा गोष्ठी गरेर केही कुराहरू सार्वजनिक गरेको छ, केही कुराहरू बाहिर ल्याएको छ। विशेष गरेर आजको गोष्ठीमा प्रोफेसर डाक्टर सुरेन्द्र केसीजीले आफ्नो भनाइहरू राख्नुभएको छ र त्यसमा अन्य विद्वान हिस्टोरियन साथीहरूले, इतिहासका साथीहरूले, विश्वविद्यालयका प्राध्यापकहरूले आफ्नो जिज्ञासा प्रश्नहरू राख्नुभएको छ र त्यसको उत्तर सुरेन्द्र केसीज्यूले दिनुभएको छ। यो भिडियो तपाईँहरू हेर्नुहोस्।
सुरेन्द्र सर हामीसँग जोडिसक्नु भएको छ। आधा घन्टा उहाँले हामीलाई दिनुहुनेछ, उहाँको धारणा राख्नुहुनेछ र आजको यो देखिएको सीमा विवाद र समाधानका उपाय के छन् त्यो हामी सुरु गर्नेछौँ, सुन्नेछौँ र सँगसँगै हामी सरलाई जिज्ञासा पनि राख्नेछौँ। यो बिचमा सम्पूर्ण सर म्याडमहरूले शान्ति एकदमै धैर्यतापूर्वक बसिदिनु हुन अनुरोध गर्दै म प्राडा सुरेन्द्र केसी सरलाई आजको सीमा विवाद र समस्या समाधानका उपायमा आफ्ना धारणाहरू राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। प्राडा सुरेन्द्र केसी।
लिम्पियाधुरा र यो कालापानीको विषयलाई लिएर फेरि एकपल्ट नेपालको सिमाना ज्वलन्त बनेर आएको छ। त्यो ज्वलन्ततालाई मध्यनजर गरेर वर्तमान नेपाल इतिहास संघको नेतृत्वले आजको एउटा खतरायुक्त कोरोनायुक्त वातावरणलाई मध्यनजर गरेर जसरी विज्ञान र प्रविधिले दिएको यस प्राप्तिलाई जुमका माध्यमबाट नेपालभरिका यति मात्रै होइन संसारभरिका इतिहासप्रति जिज्ञासा राख्ने, नेपाल राष्ट्रप्रति मर्म र भावना राख्ने समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूको बीचमा जसरी यस कार्यक्रमको तर्जुमा गरिएको छ, यसको लागि फेरि एकपल्ट म नेपाल इतिहास संघको वर्तमान नेतृत्वलाई धन्यवाद ज्ञापन गर्दै जे विषय आज मलाई दिएको छ त्यसमा आफूलाई लागेका विचारहरू संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहन्छु। आन्तरिक रूपमा मुलुकको भौतिक सीमागत स्थिति जो जे भए तापनि बाह्य रूपमा अमुक मुलुकले ओगटेको नेपाललाई तीनतिर भारतले घेरेको छ भनेदेखि एकतिर चीनको स्वशासित प्रदेश तिब्बतले घेरिरहेको अवस्था छ। दक्षिणतर्फ अर्थात् भारततर्फ हाम्रो जम्मा 1880 किलोमिटर क्षेत्रफलमा हाम्रो सिमाना जोडिएको छ भने उत्तरतर्फ झन्डै 1414 किलोमिटर क्षेत्रफल हाम्रो स्वशासित तिब्बतले छोएको छ। सुगौली त्यहाँबाट सुरु भएको प्रक्रिया हो। इस्वी 1857मा त्यो बेलाका नेपालका राणा प्रधानमन्त्री जङ्गबहादुरले भारतमा उत्पन्न भएको सिपाही विद्रोह त्यो मुलुक प्राप्तिको लागि इस्वी 1860मा जुन सन्धि भयो त्यस सन्धि बापत प्राप्त भएका भूमिपछि नै हाम्रो यो 1880 किलोमिटर लामो भूगोल सहितको दक्षिणी सिमाना कायम भएको हो। सुगौली सन्धिले पहाडतर्फ हाम्रो सिमाना अहिलेकै लिम्पियाधुरा पश्चिमोत्तर क्षेत्रमा रहेको जुन लिम्पियाधुरा हो त्यसलाई नै कायम गरेको हो। तराईतर्फ मात्रै हामीले नयाँ मुलुकको यो भूमि प्राप्त गरेका हौँ। यसरी हाम्रो दक्षिणतर्फको 1880 किलोमिटर लामो सिमाना भारतसँग कायम हुन आएको हो। दुर्भाग्य अहिले 204 वर्ष भइसकेर पनि, सुगौली सन्धि भएको 204 वर्ष भइसक्यो, यति लामो अवधिपछि पनि हाम्रो यो दक्षिणी सीमाङ्कन काम अहिले पनि सम्पन्न हुन सकिरहेको छैन। इस्वी 1960 को दशकमा सुरु भएको उत्तरतर्फको सीमाङ्कन कार्य 5-6 वर्षको समस्याहरू, सीमानागत किचोलाहरू अहिले पनि छन् भन्ने लाग्दैन। त्यसले त्यत्रो उग्र रूप लिएको पनि हामीलाई थाहा हुँदैन। इतिहासका कुनै कुनै कडीमा त्यस्तो यदाकदा भए तापनि कुनै न कुनै रूपमा तिनको समाधान भएको छ र त्यसले विकराल रूप लिएको छैन। छिमेकी बीचमा हामीले त्यस्तो तिक्तता पनि प्रकट गरिरहनु पर्ने स्थिति त्यस्तो पनि हामीले भोगेको अपवादलाई छोडेर त्यस्ता घटनाहरू पनि छैन। अब दुर्भाग्य दक्षिणतर्फ चाहिँ यति लामो अन्तरालपछि पनि हामीले यो 1880 किलोमिटरलाई अहिले पनि सीमाङ्कन गर्न सकेनौँ। यो कस्तो किसिमको सिमाना हुनुपर्ने, यसलाई रेगुलेट गर्नुपर्ने, यसमा चाहिँ भिसा सिस्टम लगाउनु पर्ने, यसमा अरू केही गर्नुपर्ने भन्ने विवादहरू पनि आफ्नो ठाउँमा छँदैछन्। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यो 1880 किलोमिटरलाई कसरी सीमाङ्कन गर्ने भन्ने नै महत्त्वपूर्ण प्रश्नको रूपमा रहिआएको छ। विगत 30-40 वर्ष अगाडिदेखि सघन रूपमा यसतर्फ काम गरिएको भने तापनि मूलत यो समस्या सम्बोधन भइरहेको स्थिति छैन। पछिल्लो पटक नेपाल सरकारको पक्ष के छ भनेदेखि प्राय 98% सीमाङ्कन काम हामीले गरिसकेका छौँ। खालि 2%मा मात्रै हाम्रो सीमागत समस्या रहेको छ। त्यो 2% भनेको चाहिँ नारायणी अञ्चलको सुस्ता क्षेत्रमा रहेको भूगोल र महाकाली अञ्चलको कालापानी क्षेत्रमा रहेको भूगोल, यी दुईटा क्षेत्रहरू चाहिँ ती 2%मा रहेको यस्तो नेपाल सरकारको विषय थियो। नेपाल सरकारले उल्लेख गरे अनुसार हाम्रो र भारतको बीचमा यो सीमागत कुरामा जहाँ किचलो थियो त्यो सन्दर्भमा दुवै सरकारको सहमति के हो भनेदेखि त्यस 2%लाई विवादित डिस्प्युटेड क्षेत्रमा राख्ने, बाँकी क्षेत्र चाहिँ हल गरेर जाने, यो समझदारी भएको बताइन्थ्यो र सचिव स्तरमा यो वार्ता निर्कुल गरिएको यस्तो पनि भनिन्थ्यो। तर यस्तो भनिरहेका बीच एकाएक जब सिङ्गो विश्व हाम्रो मुलुक पनि कोरोनाको कहरमा फसिरहेको बेला एकाएक भारत सरकारले एकतर्फी रूपमा यो लिपुलेक मानसरोवर खण्डको सडक एकाएक यो लिपुलेक कालापानी मानसरोवर खण्डको 80 किलोमिटर लामो सडक भारतले अनलाइनकै माध्यमबाट प्रधान सेनापतिलाई पनि सामनेमा राखेर भारतीय रक्षा मन्त्रीले यसको समुद्घाटन गरिसकेपछि नेपालमा यसको तीव्र प्रतिक्रिया उत्पन्न भइरहेको छ। यसै पनि भारतले आफ्नो संविधानको धारा 370लाई पुनर्व्यवस्थित गर्ने क्रममा 6 महिना अगाडि जसरी त्यहाँको राजनीतिक नक्सा जारी गरेको थियो, त्यो नक्सा सन्दर्भमा पनि नेपालीहरूले तीव्र प्रतिक्रिया व्यक्त गरिरहेकै स्थिति थियो। त्यसलाई लिएर नेपालका प्रधानमन्त्रीले नक्सा महत्त्वपूर्ण कुरा होइन, भूमि महत्त्वपूर्ण कुरा हो र हामी भूमि नै फिर्ता लिने प्रक्रियामा छौँ भनेपछि नेपाल राष्ट्र त्यो बेला आश्वस्त भएको एउटा यस्तो स्थिति थियो। तर त्यसको 6 महिनापछि आएर एकाएक भारतले अघि मैले भने यो एकतर्फी सडक उद्घाटन गरेबाट नेपालमा तीव्र प्रतिक्रिया उत्पन्न भएको छ। त्यसै पनि मे 15, 2015मा भारतीय प्रधानमन्त्री चीनको भ्रमणमा गएका बेला यही लिपुलेक खण्डको व्यापारिक मार्ग खुला गर्ने सन्दर्भमा संयुक्त विज्ञप्ति जारी गरेको सन्दर्भमा पनि नेपाली जनमानस र बौद्धिकहरूमा तीव्र प्रतिक्रिया थियो। त्यो कुरा पनि सेलाएर आएको, भारतको राजनीतिक नक्सा त्यो पनि सेलाएर आएको, त्यसपछि यो सडक खण्ड उद्घाटन भएपछि नेपाली जनमानस फेरि उद्विग्न बनेको, उद्वेलित भएको र तीव्र एउटा प्रतिक्रिया उत्पन्न भएको, दुई छिमेकीहरूका बीचमा कटुतापूर्ण वाक युद्धहरू भएका, एकले अर्कालाई राम्रो नराम्रो भनिरहेको, दुवै देशको बीचमा तिक्तताहरू बढेका र परम्परागत द्विदेशीय जो सम्बन्ध हो त्यो सम्बन्धमा धेरै नै कटुता बढेको यस्तो एउटा स्थिति छ। र यस सन्दर्भमा नेपालले फेरि एकतर्फी रूपमा लिम्पियाधुरालाई पनि सामेल गरेर अर्को नक्सा जारी गरेको छ। यसलाई लिएर भारतमा जसरी भारतमा नक्सा प्रकाशित हुँदा नेपालमा तीव्र प्रतिक्रिया उत्पन्न भएको थियो, त्यसरी नै अर्को प्रतिक्रिया उत्पन्न भएबाट सम्बन्ध थप तिक्ततामा प्रवेश गरेको छ। अविश्वासका स्थितिहरू आएका। अब यस सुगौली सन्धिले हाम्रो दक्षिणतर्फको सीमाङ्कन कुरालाई मुख्य रूपमा पूर्वमा मेची, अनि मध्यमा यो भेरी र सुदूरपश्चिममा महाकाली, यी तीन नदीहरूको बीचमा नै हाम्रो सीमाङ्कन कायम भएको हो। अघि पनि भनियो, नयाँ मुलुक सन्धिपछि हामीले भेरीलाई पार गर्यौँ। भेरीलाई पार गरिसकेपछि हाम्रो पश्चिमी सिमाना महाकाली नै कायम हो। त्यसमा पनि सुगौलीले हाम्रो पहाडतर्फको सीमाङ्कन चाहिँ पश्चिमोत्तरको महाकालीलाई नै निर्दिष्ट गरेको हो। अब सुगौली सन्धिले पश्चिमोत्तरको महाकाली जुन सिमाना हाम्रो कायम भएको छ, त्यो सिमाना कहाँ हो भन्ने विषय नै आजको मुख्य प्रश्न हो। त्यो कहाँ हो भन्ने प्रश्न भनेको चाहिँ महाकाली नदीको उद्गम स्थल, उद्गम बिन्दु कुन हो भन्ने नै मुख्य कुरा हो। त्यसकारण सुगौली सन्धिले पश्चिमोत्तर लगायत दक्षिणतर्फका सबै सिमानाहरू मेचीदेखि महाकालीसम्म जे निर्दिष्ट गरेको छ, सन्धिका दृष्टिकोणले हाम्रो दक्षिणतर्फको सीमाङ्कन सीमा क्षेत्र त्यही नै हो भन्ने कुरालाई हामीले सर्वप्रथम बुझ्नुपर्ने हुन्छ। त्यसपछि हामी सिद्धान्तमा आउनुपर्ने हुन्छ। यो सीमा कायम हुने, यदि त्यो सिमाना नदीले निर्दिष्ट गरेको छ भने त्यो नदीको प्रकृति कस्तो हुने, त्यो नदीको प्रवृत्तिलाई कसरी यथोचित पुनर्व्यवस्थित गरिनुपर्ने र सीमाङ्कनलाई कसरी चाहिँ स्थायित्व दिनुपर्ने भन्ने चाहिँ यी विषयलाई हेर्ने सिद्धान्तले निर्दिष्ट गरिरहेको त्यस्तो एउटा अभ्यास यस क्षेत्रका ज्ञाताहरूले र यसलाई अभ्यासमा ल्याउने मुलुकहरूले अवलम्बन गरिरहेको पाइन्छ। किनभने सिमानालाई नदीले निर्दिष्ट गर्ने परिपाटी नेपालमा मात्रै छैन, विश्वभरि अन्यत्र पनि यस्ता परिपाटीहरू यथेष्ट रहेको पाइन्छ र त्यस क्रममा नै सीमा सम्बन्धमा जो सिद्धान्तहरू निर्दिष्ट भएका हुन्छन् ती सिद्धान्तहरू बनिरहेको यस्तो अभ्यास हामी विभिन्न किसिमको अध्ययन र अभ्यासबाट चाहिँ अनुभूत गर्न सक्छौँ। त्यसरी हेर्दाखेरि कुन नदीलाई चाहिँ सिमानाको नदी मान्ने त भनेर हेर्दा त्यस क्रममा उत्पन्न भएका जति पनि सिद्धान्तहरू हुन्छन् त्यसमा मूलभूत रूपमा तीन चारवटा सिद्धान्तहरू देखिन्छन्। पहिलो सिद्धान्त छ त्यो नदीको आकार, त्यो नदी कत्रो छ। त्यसपछि त्यो नदीको लम्ब्याइ, त्यो नदीको लम्बाइ कति लामो छ, जहाँबाट जुन नदी उत्पन्न भएको त्यो नदीको लम्बाइ कति लामो छ। नम्बर 3 मा छ त्यसको गहिराई के छ, त्यो नदीको गहिराईको आधारमा चाहिँ त्यो सीमाङ्कनमा सिमानामा रहेको नदी कुन हो भन्ने कुरा चाहिँ निर्कुल गर्ने त्यस्तो एउटा अभ्यास पाइन्छ। अब हाम्रो महाकाली नदीको सन्दर्भमा हेर्दाखेरि त्यहाँ जुन महाकाली नदीलाई त्यहाँको लोकल भाषामा त्यहाँ सौका जातिहरू बस्छन्, सौका जातिहरूको भाषामा कुटियाङदी भनिन्छ। कुटियाङदी अर्को एउटा नदी छ, त्यसपछि लिपुबाट आउने जुन लिपु नदी छ। यी तिनटा मध्ये सबभन्दा ठुलो नदी कुन हो, सबभन्दा लामोसम्म बग्ने नदी कुन छ र सबभन्दा गहिरो कुन छ, त्यो तिनटा आधारमा नै हाम्रो त्यस सिमानालाई निर्दिष्ट गर्नुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि हामी के देख्छौँ भने यो बिचको नदी पनि होइन, लिपुतर्फबाट आएको नदी पनि होइन, वस्तुतः लिम्पियाधुरातिरबाट आएको नदी जुन चाहिँ ठुलो पनि छ, लामो पनि छ र गहिरो पनि छ, यो नै नेपालको पश्चिमोत्तर सिमानाको नदी हुन्छ र महाकालीको उद्गम पनि यही नै हुन्छ भन्ने कुरा प्रष्ट हुन्छ। किनभने यस्तो खालको विवाद हाम्रो मेची नदीको सन्दर्भमा पनि ब्रिटिस कालमै उत्पन्न भएको थियो। सिक्किमसँग उत्पन्न भएका सीमागत कुराहरूलाई हामी त्यही सिद्धान्तको आधारमा हामीले त्यसलाई निर्कुल गरेका थियौँ। हाम्रो आफ्नै अभ्यास पनि त्यही नै हो। र यसरी सिद्धान्तको आधारमा हेर्दाखेरि ठुलो, लामो र गहिरो यो तिनवटा आधारमा हामीले सीमाङ्कनलाई लिने, सीमा नदीलाई निर्क्योल र निर्दिष्ट गर्ने र त्यो आधारमा त्योसँग जोडिएका समस्याहरू समाधान गर्ने विश्वव्यापी रूपमा यो अभ्यास देखिन्छ र हामीले पनि यही अभ्यासमा उभिनुपर्ने देखिन्छ। त्यसपछि नक्साको कुरा आउँछ। नक्साबाट हामीले हेर्दाखेरि 1818 देखि नै 1826, 1837, 1856, 1860, 1871 गरेर कमसेकम 6वटा नक्साहरू ब्रिटिस कालमै एकपछि अर्को त्यो क्षेत्रमा कोर्न थालेको यस्तो अभ्यास देखिन्छ। सर्वे अफ इन्डियाले ब्रिटिस कालमै यो काम गर्न थालेको यस्तो देखिन्छ। त्यो देख्दाखेरि पनि महाकाली नदीको कुरा गर्दाखेरि कुटी याङदीलाई नै पटक पटक ब्रिटिस भारत सरकारले पनि नेपाल र ब्रिटिस भारत बिचको पश्चिमोत्तर सीमा नदी मान्न थालेको र लिम्पियाधुराबाट उत्पन्न भएको मूल जो नदी हो त्यसलाई नै महाकाली नदीको उद्गम नदी मान्ने गरेको ती सबै नक्साहरूले लगातार रूपमा देखाइरहेको यस्तो नक्साहरूको अध्ययनबाट चाहिँ देखा पर्छ। दुर्भाग्यको कुरा 1860 पछि चाहिँ यदा कदा ब्रिटिस भारतले नै यी नक्साहरूमा विचलन गर्न खोजेको, दाहिने देब्रे गर्न खोजेको हो कि भने जस्तो यस्तो देखिन्छ। किनभने त्यो बेलामा आएर चाहिँ ब्रिटिस भारत सरकारले करिब करिब टिबेटलाई पनि हेर्न थालेको र त्यो क्षेत्र चाहिँ टिबेटलाई हेर्नको लागि सामरिक महत्त्वको हुने हो कि भन्ने ठाउँमा ब्रिटिस भारत सरकारका अधिकारीहरू आउन थालेको हो कि भने जस्तो देखिन्छ। र यी नदीहरूका नाम पनि बेग्ला बेग्लै दिने गरेको यस्तो खालको ती नक्साहरूमा उद्धरणमा लिएका स्थानहरू, नदीहरू, कोरिएका डोराहरू, ती चिजहरूले देखाउने गरेको नक्साहरूको गहिरो अध्ययनबाट हामीले जानकारी हासिल गर्न सक्छौँ। त्यो बेला 2055 साल असार 12 गते पद्मरत्न तुलाधरको संयोजकत्वमा 39 सदस्यीय एउटा सीमा अतिक्रमण प्रतिरोध समिति नेपाल भन्ने बृहत एउटा समिति गठन भएको थियो। त्यसको 6 सदस्यीय एउटा सचिवालय पनि बनेको थियो। त्यस सचिवालयको म आफै पनि एउटा सदस्यको रूपमा यो सीमा अतिक्रमण सम्बन्धमा अध्ययन गर्ने कार्यदलको चाहिँ सदस्य रहेर हामीले यसमा विस्तृत अध्ययन पनि गरेका थियौँ। यसबिचमा अनेक ठाउँमा मैले इतिहास सङ्घकै आयोजनामा पनि विराटनगरमा, यहाँ विराटनगरका साथीहरू पनि हामीसँग आज प्रत्यक्ष जोडिनु भएको छ, सीमागत सम्बन्धमा त्यहाँ पनि हामीले एउटा बृहत कार्यशाला गोष्ठी गरेका थियौँ। नेपालको पूर्वी क्षेत्रको सीमा समस्या र स्थिति विषयमा मैले आफै नै एउटा पेपर त्यहाँ पनि प्रस्तुत गरेको थिएँ। त्यसलाई पनि मैले आजको सन्दर्भमा निहालेँ। त्यो सबै हेर्दाखेरि पनि सिमाना सन्दर्भमा हाम्रा अनेक उतार चढावहरू देखिएकै छन्। त्यसपछि मैले मेची क्षेत्र पनि अवलोकन गरेँ। हालै मैले बाहुनडागी क्षेत्रको पिलर नम्बर 56 र त्यहाँको सीमागत स्थिति पनि हेरेँ। सुस्ता क्षेत्रमा त म अनेक पटक गएकै छु र सीमागत क्षेत्रका, सिमानाका क्षेत्रका नेपालीहरूका अनेक पीडाहरू, अप्ठ्याराहरूका बारेमा पनि मसँग आफ्नै प्रकारका भोगाई र अनुभूतिहरू पनि छँदैछन्। ती सबै क्रममा हामीले नक्साहरू हेर्ने गऱ्यौँ। नक्साकै सन्दर्भमा खास गरी इस्वी 1975 अघिसम्म पनि नेपालको लागि जे चाहिने नक्साहरू हुन् ती सबै नक्साहरू सर्वे अफ इन्डियाले नै निर्माण गरिदिने गरेको यस्तो देखिन्छ। इस्वी 1975 यता अर्थात् 2032, 2030 को दशक यताबाट चाहिँ नेपाली अधिकृतहरूले, नेपाली अधिकारीहरूले सरकारवाला संस्थाको अधिकृतको रूपमा आफ्नै तहबाट नक्साहरू स्केच गर्न थालेको, प्रकाशन गर्न थालेको यस्तो एउटा देखिन्छ। अब दुर्भाग्यको कुरा मैले भन्नै पर्छ, त्यो मितिदेखि चाहिँ नेपालको जो अहिले विवादमा आएको पश्चिमोत्तर सिमाना हो, सुस्ताको कुरा पनि त्यही हो। किनभने सुस्ता हाम्रो अहिले जहाँ अवस्थित छ त्यो सुस्ता अवस्थित भएको भन्दा 7 किलोमिटर पर रामपुरवा भन्ने ठाउँ चाहिँ सुस्ताको हाम्रो घुमाइसकेको स्थिति छ। त्यो ठाउँमा म आफै स्थगल निरीक्षण गर्न पनि गएको थिएँ। साथीहरूको सूचनाको लागि पूर्वतर्फका साथीहरूको सूचनाको लागि सुस्ता र त्रिवेणी एउटै गाविसको रूपमा राख्ने काम भएको थियो एकपल्ट। नारायणीले त्यो क्षेत्रमा पनि आफ्नो बाटो हेरफेर गरिरहने, बाढी इत्यादिले अनेक पटक बाढीहरू आएका छन् नेपालमा। त्यो बाढीहरू आउँदाखेरि नारायणीले पनि आफ्नो बाटो अदल बदल गरिरहने, यसले गर्दाखेरि पनि त्यहाँको स्थिति उतार चढावपूर्ण भइरहने। यो सन्दर्भमा सुस्ता गाविस कहिले सुस्ता अलग गाविस हुने, कहिले सुस्ता चाहिँ त्रिवेणी गाविससँग जोडिने, यस्ता उतार चढावहरू त्यहाँ भइरहने। त्यो क्रममा हामी एकपल्ट सुस्ता पुगेका थियौँ। सुस्ता जाँदाखेरि नारायणी नदी नाउबाट तरेर जानुपर्ने छ। सुस्तापट्टि जाँदाखेरि 28 मिनट लाग्ने, आउँदाखेरि 25 मिनट लाग्ने नाउबाट, यस्तो हुँदो रहेछ। यसले गर्दाखेरि त्यहाँ असुरक्षाको स्थिति हुने, खर्चालु हुने, बाढी पहिरोले गर्दाखेरि असुरक्षा पनि हुने। यसले गर्दा नेपालीहरूले पटक पटक भारततर्फ सानो कामको लागि जानुपर्ने, जसरी विराटनगरका मान्छेहरू, वीरगन्जका मान्छेहरू रक्सोलतिर, चौबनीतिर गइरहनु पर्ने हुन्छ, गइन्छ पनि, जाने प्रवृत्ति पनि छ, त्यो प्रवृत्ति त्यहाँ पनि देखिने। यो कारणले गर्दा त्यो स्थिति पनि त्यहाँ असुरक्षित नै हुने। यस्तो वातावरणले पनि नक्साङ्कन काममा चाहिँ तात्विक रूपमा फरक नपार्ने, बरु नेपाली अधिकृतहरूले बनाएका नक्साहरू नेपालको पक्षमा हुनुपर्नेमा भारतको पक्षमा चाहिँ खिच्ने खालको कामहरू हाम्रै तर्फबाट हुन थालेको, यस्तो एउटा ज्यादै नै विवादित र चाहिँ अब अशोभजन्य खेदजनक विधि चाहिँ नेपाली अधिकारीहरूले किन हो नि अवलम्बन गर्ने गरेको यस्तो देखा पर्छ। यो देखा पर्ने क्रमबाट नै मलाई लाग्छ गिरिजाबाबुको पालामा गिरिजाबाबु प्रधानमन्त्री हुँदा गिरिजाबाबुले नै नेपालको पश्चिमोत्तर सिमाना लिपुलेको त्यो हाम्रा दुई देश बिचको त्रिदेशीय बिन्दु हो भनेको यस्तो मैले आफै पनि सुनेको थिएँ र त्यति बेला नापी विभागका महानिर्देशक बुद्धिनारायण श्रेष्ठले पनि यो कुरा मैले भनेको सुनेको थिएँ। पछिबाट धेरै नेपाली जिज्ञासाहरू, इतिहास प्रेमीहरू, राष्ट्रभक्त नेपालीहरूले जो रतन भण्डारी किसिमका युवा उमेरकै तर दत्तचित्त भएर काम गर्ने स्थानीय हाम्रा लुम्साली भए, प्रेमसिंह धामी भए, अरू अरू भए, त्यो क्षेत्रका नेताहरू, खास गरी यो 47 सालको परिवर्तनपछि जो खुला वातावरण आयो त्यसपछि जुन टनकपुरको पनि कुरा छ, टनकपुर पञ्चायतकालमै बनेको एउटा प्रोजेक्ट थियो, त्यहाँ पनि नेपालको सिमाना चाहिँ एकतर्फी रूपमा भारतले 577 मिटर चाहिँ मिच्ने काम यस्तो कुरा भएको थियो। त्यसलाई लिएर गिरिजाबाबुको पालामा टनकपुर सन्धि भएको थियो, त्यो पनि पछि विवादास्पद बन्यो, पछिबाट चाहिँ फेरि महाकाली सन्धि हुन पुग्यो। अहिले आएर बालवाला परराष्ट्र मन्त्रीले के भनिरहेको स्थिति छ भने महाकाली सन्धि गर्नु चाहिँ गलत थियो। त्यो भन्नुको मतलब के थियो भने कि हामीले त्यति बेलै नक्सा चाहिँ निर्क्योल गर्नुपर्ने थियो र महाकाली नदीको उद्गम कुन हो भन्ने कुरालाई निर्क्योल गरेर मात्रै हामीले महाकाली सन्धिमा हस्ताक्षर गर्नुपर्नेमा त्यो नगरिकन हामी अगाडि बढिरहेको एउटा तितो विगत हाम्रो बिचमा रहिरहेको, जसले समस्यालाई अल्झाउने बल्झाउने र आजको तिक्तता र एउटा रिक्तताको स्थिति उत्पन्न हुने यो विगत बन्दै गयो। यो बन्नमा हाम्रा नेपाली हाकिमहरूले जसरी चाहिँ कुल हुने नक्साहरू, सुगौली सन्धिलाई समेत उपेक्षा गर्ने नक्साहरू बनाउने काम हो, त्यस कुराले बढीभन्दा बढी कोपमा पारेको मेरो अध्ययनको त्यस्तो खालको निष्कर्ष छ र मेरो त्यस्तो खालको चाहिँ बुझाइ छ। यसरी पटक पटक ब्रिटिस कालदेखि बनेका नक्साहरू, स्वतन्त्र भारतले बनाइदिएका नक्साहरू र नेपाल आफैले बनाएका नक्साहरूको कारणले पनि हाम्रो जुन पश्चिमोत्तर सिमाना हो त्यो विवादास्पद बन्न गएको भन्ने त्यस्तो एउटा दस्तावेजमा म प्रवेश गर्न चाहन्छु। दस्तावेजको सन्दर्भमा पहिलो प्रकरण कहाँ देखा पर्छ भनेदेखि यो सुगौली सन्धि लगत्तै 1817 भनेपछि सुगौली सन्धि भएको अर्को वर्ष नै यो कालापानी क्षेत्रमा जो लिम्पियाधुरादेखि लिपुलेक कालापानीको अन्तरालमा जे भूमिहरू छन्, गुटी, नाभी, गुन्जी लगायतका जे गाउँहरू छन्, ती गाउँका मान्छेले कुमाऊपट्टि आफ्ना केही गुनासाहरू राखे र उनीहरूले के भने भनेदेखि हामीलाई नेपालतर्फ भन्दा कुमाऊतर्फ व्यवहार गर्नु चाहिँ सुगम हुन्छ, सजिलो हुन्छ।
त्यसो भएको हुनाले हामीले कर तिरो इत्यादि जे तिर्नुपर्ने हुन्छ त्यो चाहिँ कुमाउँ प्रशासन क्षेत्रतर्फ चाहिँ तिर्ने व्यवस्था हुनुपर्छ भन्ने माग भइगयो सर्वसाधारण गाउँलेहरूका तर्फबाट। त्यति बेर जे आदम भन्ने सरी जे आदमका यो पुगिसकेपछि कुमाउँ सरकारलाई के निर्देशन दिए भनेदेखि सुगौली सन्धि अनुसार यो भूमि चाहिँ नेपालतर्फको पर्ने भएको हुनाले नेपालले यो विषयमा के भन्छ, नेपालको राय नबुझिकन यसमा केही पनि कुरा भन्न सकिँदैन भनिसकेपछि त्यो पत्र ब्रिटिस रेसिडेन्ट काठमाडौँ स्थित ब्रिटिस रेसिडेन्ट हुँदै त्यति बेर चाहिँ त्यो क्षेत्रलाई प्रशासनिक नेतृत्व गर्न डोटी क्षेत्रमा बसेका हाम्रा प्रशासक बम शाह कहाँ चाहिँ एउटा निर्देशन पुग्यो। अनि बम शाहले चाहिँ सुगौली सन्धिको पीडाले गर्दाखेरि उनको मन त्यसै पनि आहत थियो र उनी कट्टर राष्ट्रवादी सोचका भारदार थिए। उनले चाहिँ त्यसमा सुगौली सन्धि तलमाथि हुने कुरा छैन र यसमा यताउता गर्ने भन्ने प्रश्नै आउँदैन भनिसकेपछि ब्रिटिस इस्ट इन्डिया सरकारले यो कुरालाई डिटो गरेर कालापानी लिम्पियाधुरा क्षेत्रको जुन कुटी नाभी गुन्जी हो यो चाहिँ इन्टायरली सुगौली सन्धि अनुसार नेपालतर्फको पर्ने भएको हुनाले कुटी नाभी गुन्जीका चाहिँ बासिन्दाहरूले कुमाउतर्फ कुनै पनि किसिमको सम्पर्क राख्ने होइन, तिरोभरो पनि यतापट्टि गर्ने होइन, यथावत नेपालतर्फ तिरोभरो गर्ने र नेपालतर्फ नै सम्बन्ध इत्यादि राख्ने भन्ने कुरा भएपछि यही कुरा अगाडि बढ्दै बढ्दै आयो, पत्राचारहरू हुँदै हुँदै आए। त्यसपछि पनि अनेक पटक यी कुराहरू भए। प्रत्येक पटकका दस्तावेजहरूले के कुरा पुष्टि गर्छ भने पश्चिमोत्तरतर्फको नेपालको सिमाना लिम्पियाधुरा थियो र कुटी नाभी गुन्जी लगायतको जो कालापानी क्षेत्र हो त्यो सबै क्षेत्र चाहिँ पूर्णत सुगौली सन्धि अनुसार पनि नेपालकै पर्दथ्यो। दस्तावेजकै कुरा गर्दाखेरि जो यो 18वटा चेकपोस्टहरू राखिएको विषय नेपालको इतिहासमा अक्सर आउने गर्छ, जो चाहिँ मातृका बाबुको पालामा 2008 सालमा नेपाली सेनालाई प्रशिक्षण दिने भनेर 18वटा सैनिक चेकपोस्टहरू झनै 200को सङ्ख्यामा भारतीय सेना रहने गरी 18वटा चेकपोस्टमा भारतीय सेनाहरू आए। तिनको त्यति बेर मुख्यालय चाहिँ वर्तमान शशि भवन, जहाँ हाम्रा नेपाली सेनाका प्रधान सेनापतिको निवास स्थान छ सानेपा क्षेत्र, त्यहाँ रहेको हुन्थ्यो र बाँकी चाहिँ उत्तरतर्फको सीमावर्ती क्षेत्रमा कायम रहे तैनात गरिएका हुन्थे। 2017 सालमा जो राजा महेन्द्रको पतन भयो त्यसको 10 वर्षपछि झन्डै 2027 सालमा राजा महेन्द्रको देहावसान हुनुभन्दा एक वर्ष अगाडि कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको बेलामा यी चेकपोस्टहरू हटाइएको कुरा हामी सबैलाई इतिहासका विद्यार्थीहरूलाई ज्ञातै छ। यहाँनिर एउटा जोड्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि 18वटा चेकपोस्ट मध्ये 17वटा चेकपोस्टहरू त्यति बेरै हटाइए, एउटा चेकपोस्ट चाहिँ कायमै रह्यो, त्यो चाहिँ कालापानी क्षेत्रमा कायम रहेको सैनिक पोस्ट हो भन्ने तर्फ। अब यो विषय के हो त भन्नेलाई हामीले दस्तावेजबाट थोरै हेर्नुपर्ने हुन्छ। दस्तावेजका सबै पाटा पक्षहरूलाई यहाँ प्रश्न पार्नु सम्भव हुँदैन समय अभावले गर्दाखेरि। केही महत्त्वपूर्ण व्यक्तिहरूले उल्लेख गरेका कुराहरू मात्रै म यहाँ फेरि एकपल्ट उल्लेख गर्न चाहन्छु। पछिल्लो पटक यो लिम्पियाधुराको प्रकरण देखा परिसकेपछि नेपालका पूर्व परराष्ट्र मन्त्री रहिसकेका रमेशनाथ पाण्डेले एउटा अन्तर्वार्तामा यो 8 सालमै आएको कुरा हो र 8 सालमा आएका मध्ये 17वटा त्यहाँबाट हटिसकेका, एउटा चाहिँ कायम रहने क्रममा कालापानी क्षेत्रमा रहेको हो भनेर क्याटेगोरिकल्ली भन्नुभएको छ र अरू कुरामा डिबेट गर्नुको कुनै अर्थ छैन, आरोप प्रत्यारोपमा लाग्नुको कुनै अर्थ छैन, म त्यतातिर जान्न भनेर बाँकी कुरालाई उहाँले खारेज गर्नुहुन्छ। त्यसपछि त्यो बेला गृहमन्त्री रहेका हाम्रा विश्वबन्धु थापाको अन्तर्वार्ता पनि मैले हेरेँ। त्यो अन्तर्वार्तामा चाहिँ उहाँले यो कालापानीको सैनिक पोस्ट चाहिँ इस्वी 1962को जुन चीन भारत युद्ध हो त्यस क्रममा सामरिक दृष्टिकोणले भारतीय चेकपोस्ट त्यहाँ आएको र आएको आए भएको राजा महेन्द्रकै सम्मति जस्तोमा यो आएको उहाँले यो भन्नुभएको मैले पछिल्लो पटक सुने। त्यति बेलै मैले नेपालका परराष्ट्र मन्त्री नै रहिसकेका ऋषिकेश शाहको पनि एउटा अन्तर्वार्ता सुनेको थिएँ, उहाँले पनि यही कुरा नै भन्नुभएको थियो। अब एउटा मात्रै उदाहरण दिन्छु म। सुशील कोइरालाको क्याबिनेटमा परराष्ट्र मन्त्री रहेका र हाल चीनको लागि नेपाली राजदूत नियुक्त भएका महेन्द्र बहादुर पाण्डेले चाहिँ राजा महेन्द्रले यो क्षेत्र 2 लाख रुपियाँ र 2 बाका सुनमा बेचिसकेको भन्नुभएको छ। अन्तिम चाहिँ एउटा परराष्ट्रकै एकजना अधिकृतले एउटा चाहिँ आधिकारिक तहकै बैठकमा जहाँ नेपालका पूर्व गृहमन्त्री र त्यसै क्षेत्रका सांसद, अछाम क्षेत्रका सांसद भीम रावल पनि उपस्थित हुनुहुन्थ्यो, त्यस क्षेत्रमा ती परराष्ट्रका अधिकारीले पनि यो क्षेत्र चाहिँ राजा महेन्द्रकै पालामा गइसकेको भनेको भन्ने कुराको उदाहरण पनि मैले एक ठाउँमा सुनेको थिएँ। अब यसमा एउटा अन्तिम मात्रै म उदाहरण दिन्छु। यो 58 घन्टाभित्रको प्रतिक्रिया हो। त्यो बेलाको जनगणना मैले नै गरेको हुँ भन्ने र आफूलाई पत्रकार भन्ने भैरव रिसाल वयोवृद्ध पनि हुनुहुन्छ, उहाँले पनि राजा महेन्द्रले पञ्चायतको समर्थनको लागि इन्डियासँग सौदाबाजी गरेर नै कालापानी क्षेत्रमा भारतीय सेना राखिएको हो भन्ने यति कुराहरू एउटा दस्तावेजीय रूपमा भनिएको पश्चिमोत्तर सिमानाको सन्दर्भमा विचारणीय छन्। यी कुराहरूलाई निर्कुल नगरिकन एकहोरो मित्र राष्ट्र मात्रै गाली गरेर एकहोरो समस्याको समाधान खोजेर त्यसको निर्कुल हुन सक्दैन भन्ने मेरो आफ्नो बुझाइ छ। हाम्रा देशका नक्सामा यो विचलन गर्नेहरूले किन यो विचलन गरेका, यी अधिकारीहरूले यस्तो किसिमको गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू किन दिँदै हिँडेका, यी दिने अधिकारीहरूलाई किन कारबाहीको दायरामा ल्याउने र यिनीहरूले यस्तो कुरा किन भन्दै हिँडेको भन्ने कुरामा सरकार प्रष्ट हुनुको सट्टा पछिल्लो पटक प्रधानमन्त्रीले एकाएक अहिले यो नयाँ नक्सा जारी गरेबाट जे एउटा अन्यलको स्थिति उत्पन्न भएको छ त्यो स्थितिले हामीलाई थप अन्यलतातिर लगिरहेको छ र के हुने हो कसो हुने हो भन्ने किसिमको स्थिति हाम्रो अगाडि छ। तर औपचारिक दस्तावेजहरू, प्रामाणिक दस्तावेजहरू हाम्रो बिचमा छैनन्। फलस्वरूप यी क्षेत्रहरू हाम्रो लागि समस्याजन्य विषयको रूपमा रहिरहेको एउटा यस्तो स्थिति छ। अब म अन्तिम बिन्दुमा आउँछु। यो सन्दर्भमा बाँकी साथीहरूसँग चर्चा परिचर्चाको सन्दर्भमा पनि विचार आदान प्रदान गर्न सकिन्छ। त्यो भनेको चाहिँ के हो भनेदेखि अभ्यास। अभ्यासलाई चाहिँ अन्तर्राष्ट्रिय कानुनका दृष्टिकोणले चिरभोगको सिद्धान्त भनिन्छ, थ्योरी अफ प्रेस्क्रिप्सन भनिन्छ। अब यो चिरभोगका दृष्टिकोणबाट हेऱ्यो भने चाहिँ हाम्रो कालापानी क्षेत्र त गम्भीर अवस्थामा छँदैछ। कालापानी क्षेत्रमा हाम्रो कमसेकम 372देखि 395 स्क्वायर किलोमिटरसम्मको भूमि परेको भन्ने छ। टनकपुर क्षेत्रमा त हाम्रो 577 मिटर भूगोल भारततर्फ गाभिएको भन्ने कुरा मैले अघि पनि उल्लेख गरेँ। त्यसलाई चाहिँ महाकाली सन्धिले वैधता दिने यस्तो गल्ती विगत कालमा हाम्रा शासकहरूले गरि नै सकेको स्थिति छ र त्यो मलाई लाग्छ भारततर्फ एकलौटी भइगएको हाम्रो अगाडि प्रत्यक्षै छ। अब सुस्तामा अघि मैले भने 7 किलोमिटर भूमि हाम्रो चाहिँ घुमिसकेको अवस्था छ, बाँकी क्षेत्र मात्रै सुस्ताको रूपमा हाम्रो बिचमा छ। समष्टिमा चाहिँ हाम्रो दक्षिणतर्फको जम्मा 60,000 हेक्टर भूमि, 60,000 हेक्टर भूमि भनेको चाहिँ झनै झनै यो हिसाबले 800 स्क्वायर किलोमिटर चाहिँ हुन जाने यस्तो देखिन्छ। र यो भूमि चाहिँ अब एक प्रकारले भारतीयहरूकै भोग चलनमा रहेको यस्तो हामीले मान्नुपर्ने हुन्छ। र अभ्यासबाट हेर्दाखेरि चाहिँ मैले सबभन्दा गम्भीर रूपमा यो सन्दर्भमा के प्रश्न उठाउनु उपयुक्त ठानेको छु भनेदेखि मुलुकको अधिकार भनेको चाहिँ सार्वभौम सत्ता सहितको अधिकार हुन्छ र जल, जमिन र आकाश सर्वत्र चाहिँ त्यस मुलुकको सार्वभौम सत्ता चाहिँ आकृष्ट हुन्छ र त्यसलाई अर्को पक्षले चाहिँ कुनै पनि हिसाबले दखलन्दाजी र हस्तक्षेप गर्न पाउँदैन। यदि त्यस्तो भयो भने then and there त्यसलाई चाहिँ प्रतिरोध गर्नुपर्ने हुन्छ र त्यसको सार्वभौमिकतालाई कायम गर्नुपर्ने हुन्छ। त्यसकै लागि सेनाको परिकल्पना गरिएको हुन्छ।
त्यसकै लागि सुरक्षाको परिकल्पना गरिएको हुन्छ, त्यसकै लागि प्रशासनिक परिकल्पना र व्यवस्थाहरू गरिएका हुन्छन्। मित्रहरूको एउटा सूचनाको लागि म एउटा सीमाको संवेदनशीलताको दुईटा मात्रै दृष्टान्त दिन चाहन्छु। एउटा त कन्ट्रोल लाइन छ, कन्ट्रोल अफ लाइन छ, काश्मीर भारत र पाकिस्तानको बिचको विवादग्रस्त क्षेत्र काश्मीर बिचको कन्ट्रोल अफ लाइन हो। त्यो पनि अत्यन्त सुरक्षा संवेदनशीलताका दृष्टिकोणले अत्यन्तै जोखिमपूर्ण सीमा क्षेत्र मानिन्छ र भारतको निकै ठुलो आय स्रोत चाहिँ त्यस क्षेत्रमा खर्च भइरहेको कुरा सबैलाई थाहै छ। तर योभन्दा पनि सुरक्षाका दृष्टिकोणले अत्यन्त संवेदनशील मानिएको चाहिँ हाम्रो 38 प्यारलल सेक्युरिटी लाइन भनिन्छ, त्यो चाहिँ साउथ कोरिया र नर्थ कोरियाको बिचमा छ। त्यो यति संवेदनशील क्षेत्र मानिन्छ कि त्यहाँ चाहिँ चराचुरुङ्गीले पनि अवलोकन गर्न चाहिँ पाइँदैन, गर्ने बित्तिकै र्याडरले सो गर्छ, त्यसलाई त्यहीँबाट चाहिँ प्रहार गरेर तल खसालिन्छ र अत्यन्तै संवेदनशील मानिन्छ। तर हाम्रो नेपालमा यो 1818 किलोमिटर, 1880 किलोमिटर क्षेत्रमा यति लामो समयसम्म सीमाङ्कन नहुनु, किचलो किचपेचहरू रहिरहनु, किनभने कमसेकम 71 स्थानमा यस्तो किसिमको किचलो, अनबन अनि दुर्व्यवहार यस्तो भइआएको भन्ने छ। हामीले तिलाठीदेखि राजविराजदेखि यो दोधारा चाँदनीसम्म पनि गएको वर्ष मात्रै हामी कहाँ त्यहाँ कञ्चनपुरमा गोविन्द गौतम भन्ने एकजना भाइको सीमागत किचपिचकै कारणले देहान्त भएको कुरा, उताको सैनिक प्रहारबाट मृत्यु भएको कुरा हामी जम्मैलाई थाहै छ। यस्तो भइआएको यस्तो देखिन्छ। अब यस्तो हुँदा हुँदै पनि कालापानी क्षेत्रको जुन 372देखि 395 स्क्वायर किलोमिटर भूमि चाहिँ लामो समयदेखि भारतले चाहिँ आफ्नो आधिपत्यमा राखिआएको कुरा हामीले भन्यौँ। भोगाधिकारको दृष्टिकोणले पनि यो आपत्तिजनक कुरा हुन्छ, किनभने एकलौटी रूपमा यो भूमि अर्को पक्षले भोगाधिकारमा राखेको अवस्थामा अन्तर्राष्ट्रिय कानुनका दृष्टिकोणले पनि त्यो सधैँका लागि अर्काको भएर जाने खतरा त्यतिकै रहन्छ। यति हुँदा हुँदै पनि हाम्रो राज्यले यी सब कुराहरूलाई आफ्नो अधिकारमा राख्न नसक्नु खेदजनक छ। यसलाई समयमै व्यवस्थित नगर्नु यो अस्वीकार्य छ र यो आलोच्य छ। त यो एउटा प्राककथनको सन्दर्भमा म के अन्तिम निष्कर्षमा तपाईँले दिएको शीर्षकको सन्दर्भमा आउन चाहन्छु भने यो समस्या हो भने यसलाई अब कसरी हामीले समाधान गर्ने त? अब समाधानको पाटोतर्फ म थोरै जान्छु। समाधान सीमाको विषयलाई समाधान गर्ने जम्मा तिनवटा विधिहरू मात्रै हुन्छ। एउटा त शक्तिबाट चाहिँ समाधान गर्नु पर्यो, त्यो भनेको सैनिक उपाय हो। त्यसपछि कूटनीतिक उपायद्वारा समाधान गर्नु पर्यो, त्यो भनेको वार्ताको उपाय हो। अन्तिम भनेको चाहिँ राजनीतिक तहबाट चाहिँ समाधान गर्नु पर्यो, त्यो भनेको चाहिँ उच्च तहबाट हुने विचार विमर्श, आदान प्रदान र छलफलहरू हुन्। यो तिनवटा भन्दा चौथो तरिकाबाट सीमाको समस्यालाई समाधान गर्न सकिँदैन। अब कूटनीतिक सन्दर्भमा पनि ट्र्याक 1 प्रयोग गर्न सकिन्छ, ट्र्याक 2 प्रयोग गर्न सकिन्छ, अनेकौं विधिहरू छन्। यी कूटनीतिक तरिकाले गरिने उपाय र पहल कदमीहरू हुन्। यो तरिकाबाट पनि समस्याको समाधान गर्न सकिन्छ। जो कूटनीतिकै क्रममा अघि मैले भने प्रधानमन्त्री तहमा पनि यी कुराहरू नरेन्द्र मोदी यहाँ आउँदाखेरि पनि नभएका होइनन्, विगत समयमा पनि यी कुराहरू नभएका होइनन्। खास गरी बीजेपीको सरकार बनिसकेपछि चाहिँ, किनभने बीजेपीको सरकारको पहिलोचोटिको निर्वाचन अभियानको एउटा ठुलो मुद्दा के थियो भनेदेखि कङ्ग्रेस आएको सरकारले चाहिँ भारतसँगको सम्बन्ध बिगारेको हुनाले हामी त्यो सम्बन्धलाई पनि सुधार्नेछौँ भनेर त्यहाँको चुनावी मुद्दा पनि बनेको थियो र नरेन्द्र मोदी यहाँ आउँदाखेरि नेपाली जनताहरू निकै नै आह्लादित भएका थिए। हर हर मोदी, हर हर मोदी पनि भनेका थिए। नेपाली हाउसमा उनले चाहिँ भाषण गर्दाखेरि नेपाली सांसदहरूले ताली पनि बजाएका थिए। त्यसपछि हामीलाई आशा पनि जागेको थियो यो समस्याको समाधान सजिलै हुन्छ होला र दुई देश बिचको यो लामो समयदेखि रहिआएको तिक्तता र कटुताको अन्त्य हुन्छ होला र सुमधुर सम्बन्ध कायम हुन्छ होला, सीमाङ्कनको हाम्रो सुगौली सन्धिदेखि थाँतिरहेको विषय पनि सुल्टिन्छ होला भन्ने ठुलो हामीले आशा पनि गरेका थियौँ। दुःखको कुरा नरेन्द्र मोदीकै पालामा हामीले नाकाबन्दी बेहोर्नु पर्यो। नाकाबन्दी पनि यस्तो समयमा बेहोर्नु पर्यो जुन बेला हामी भूकम्पको चाहिँ पीडामा थियौँ। फेरि दोस्रो पटक हामीले यो सम्बन्धलाई यस रूपमा चाहिँ सामना गरिरहनु परेको छ, जबकि हामीहरू चाहिँ कोरोनामा फसिरहेका छौँ, जीवन र मृत्युको दोसाँधमा हामीहरू छौँ, कहिले पालो हाम्रो आउला कालको भनेर हामी पर्खेर बसिरहेका छौँ। तर मित्र राष्ट्रले हामीमाथि यो कहर चाहिँ भिराइदिएको छ। हुँदाहुँदै पनि अघि मैले भने तिनवटा भन्दा चौथो उपाय हाम्रो अगाडि छैनन्। युद्धको बाटोबाट न त हामी यो समस्यालाई समाधान गर्न सक्छौँ, न त हामीसँग त्यो सामर्थ्यले भ्याउँछ, न त अहिलेको विश्व कूटनीतिमा नै यसलाई एउटा सहज उपाय मानिन्छ। उत्तर कोरिया र अमेरिका जस्तो शक्तिशाली मुलुकहरूले सम्म यो विधिलाई चाहिँ उपयुक्त नमानिकन वार्ताको विधिलाई नै उनीहरूले जोड दिएका छन् र ती दुई देशका शक्तिशाली राष्ट्राध्यक्षहरूको सिङ्गापुर टक भएको कुरा हामीहरूलाई थाहै छ। र मैले अघि पनि भने परराष्ट्र मन्त्री तहमा यो 2% जो बाँकी रहेको सिमानाको किचपिच हो, यसलाई सल्टाउनेतर्फ नेपाल र भारत सरकार सहमत भएका भन्ने कुरा मैले अघि पनि उल्लेख गरेँ। त्यसको अतिरिक्त जहाँ अहिले समस्याको जड उत्पन्न भएको छ त्यो 2%मा हामी केन्द्रित नभएको भन्ने कुरा प्रष्टै छ। त्यसकारणले उपायको रूपमा म के भन्छु भने यी तिनवटा मध्ये पहिलोमा युद्धको बाटोमा हामी कल्पना पनि गर्न सक्दैनौँ र हामी त्यो चाहँदा पनि चाहँदैनौँ। दुईटा दो बाँकीहरू छन्। कूटनीतिक प्रक्रियालाई भन्दा पनि राजनीतिक तहबाट नै, विशिष्ट तहबाट, प्रधानमन्त्री तहबाट नै शीघ्राति शीघ्र यसलाई हालै यहाँ पनि मैले भने हालै यहाँ भारतका पूर्व परराष्ट्र सचिव तथा कूटनयिक श्यामशरण यहाँ आइ पनि रहनु भएको स्थिति छ। उहाँ मार्फत नै भए पनि यो विषयलाई हामी त्यहाँ पठाउँ र प्रधानमन्त्रीको तहमा, किनभने आज पनि एउटा पत्रिकाको ब्यानर न्युज नै छ, प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री केपी ओलीसँगको टेलिफोन वार्तालाई छल्नु भएको छ, अस्वीकार गर्नुभएको छ र वार्ता तत्काल नहोला जस्तो यस्तो देखिएको छ। श्यामशरणको आगमनले हस्तक्षेपतर्फ चाहिँ भारत सरकार गएको हो कि भने जस्तो देखिएको छ। फेरि नेपालका राजनीतिक दलहरूमा यसलाई लिएर एक प्रकारको कटुता देखा परेको हो कि भन्ने 12 घण्टाभित्रको स्थिति विकास छ। राजनीतिक दलहरू पहिलोचोटि यसलाई लिएर मतैक्यतामा आउन सकेका र एउटै आवाजमा बोलिरहेका यस्तोबाट हामीहरू फेरि अलिकति उत्साहित पनि भएका थियौँ। तर यो 13 घण्टाको स्थिति विकासले त्यो होइन कि भए जस्तो अनुभूति भइरहेको छ। जे भए तापनि म अब निष्कर्षमा आउँछु। यो तरिकाले 5-6 वटा बुँदामा हाम्रो सीमागत समस्या खास गरी दक्षिणतर्फ विद्यमान छ। यो 1818-80 को जो किलोमिटर क्षेत्रफलको जुन सीमाङ्कनको कार्य हो, यसमध्ये 80%, यसमध्ये 98% भइसकेको भनेर सरकारले भन्दै पनि 2%ले गर्दाखेरि तिक्तता बढिरहेको स्थिति छ। मानसरोवर खण्डको जो सडक एकतर्फी रूपमा भारतले निर्माण गरेको छ, यो एकतर्फी काम गर्ने कुरालाई उसले अविलम्ब रोक्नुपर्छ। जसरी नेपालले एकतर्फी रूपमा नक्सा जारी गरेको कुरालाई भारतले नराम्रो रूपमा लिएको छ र चीनसँग मिलेर यो हरकत गरेको रूपमा बुझेको छ। हामीले चीनसँग मिलेर यो कुरा गरेको होइन र हामी त्यो गर्नेपट्टि पनि छैनौँ। भारत हाम्रो ग्राउन्ड रियालिटी हो। हरेक दृष्टिकोणले भारतसँगको हाम्रो सामिप्यता प्रबल छ। हामी त्यसलाई निषेध पनि गर्दैनौँ र उपेक्षा पनि गर्दैनौँ। तर जे समस्या आज हामी दुई देशका बिचमा विद्यमान रहेको छ, भारत एउटा ठुलो मुलुक पनि भएको हुनाले ठुलो छाती पारेर उसले शीघ्राति शीघ्र यी दुईटा भन्दा पनि राजनीतिक तहमा नै वार्ताको मोर्चा खोलेर प्रधानमन्त्री तहबाट नै म अहिले एउटा उपयुक्त समय पनि भएको छ, श्यामशरणजी यहाँ आएको बेला पनि परेको छ। म आह्वान गर्छु भारतीय पक्षलाई, नेपाली पक्षलाई, श्यामशरणजीले नै नेपालको तर्फबाट सौगात लिएर यहाँ जाउन् र नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री समक्ष तर्फबाट नेपाली जनताको वार्ता गर्ने चाहना, भारतीय जनताहरूसँग मिलेर अघि बढ्ने चाहना र एउटा मैत्रीपूर्ण वातावरणमा रहने चाहनालाई कोसेलीको रूपमा त्यहाँ लगिदिउन्, नेपाल इतिहास संघको आह्वान पनि लगिदिउन् र यो जो तिक्तता हाम्रो अगाडि देखेको छ चाँडोभन्दा चाँडो निराकरण गरून्। यो नै सीमाको सन्दर्भमा भन्नुपर्ने मूलभूत कुराहरू जस्तो मलाई लाग्छ। र म इतिहासका सबै प्राध्यापक साथीहरूसँग आह्वान गर्न चाहन्छु, जे कुरा मैले भनेको छु यो कुरामा तपाईँहरू अलिकति ध्यान दिनुहोस्, आफ्ना सूचनाहरूलाई अलिकति सक्रिय बनाउनुहोस्, मैले भनेका सूचनाहरूलाई पनि जोड्नुहोस् र एउटा समृद्ध धारणा बनाएर सीमाका विषयहरूमा चुस्त र दुरुस्त धारणा राखेर ठाउँ ठाउँमा नेपाली जनताहरूसँग सहकार्य गरेर, नेपालका राजनीतिक दलहरूसँग सहकार्य गरेर एउटा राष्ट्रिय धारणा बनाउने, एउटा राष्ट्रिय मूल दस्तावेज नहुनु पनि नेपाली राजनीतिको ठुलो एउटा अभाव जस्तो मलाई लागिराखेको छ। त्यो निर्माणमा पनि हामीहरूले योगदान गर्नेतर्फ सोचौँ। नेपाल इतिहास सङ्घ यसको लागि तत्पर होस्। यसमा हामी सबै लागिमेली गरेर इतिहास सङ्घको ब्यानरलाई अगाडि उठाउँ र बढाउँ भन्ने भावना राखेर अहिले नै म मेरो विचारलाई यहाँ विश्राम दिन चाहन्छु। राम्रोसँग सुनिदिनु भएकोमा, कार्यक्रमको आयोजना गरिदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
हाम्रो उपेन्द्रजीले भन्नुभएको छ यो अहिले संसदमा जुन संविधानमा चेन्ज गर्नुपर्ने जुन एउटा प्रक्रिया थियो त्यो ढिलो हुनुको भित्री कारण चाहिँ के होला भन्नुभएको छ, एउटा क्वेसन छ। अर्को मुकेश गुप्ताजीले भन्नुभएको छ के कहिले पनि यो लिम्पियाधुरा भन्ने कुरा पहिले नेपालको नक्सामा कहिले पनि राखेकै थियो कि थिएन भन्ने सोध्नु भएको छ। अर्को घनश्यामजीले सोध्नु भएको छ सुगौली सन्धिको सन्धिकर्ता को को थिए र हस्ताक्षर कसले गरेका थिए भनेर सोध्नु भएको छ भनेदेखि अर्को हाम्रो तेज ढकाल सरले भन्नुभएको छ उहाँले महाकाली सन्धिमा त सीमाको कुरा थिएन होला, त्यो त सुगौली सन्धिकै हो भनेर सुझाव मात्रै दिनुभएको छ। अर्को अर्जुन देउवाले भन्नुभएको छ 2019 विक्रम सम्वतदेखि नै लिम्पियाधुरा क्षेत्रमा नेपालीहरूलाई जान नदिएको भनेर सुनेको थिएँ, त्यो के हो त, त्यतिखेरदेखि जान नदिएको हो कि त्यहाँ के छ अवस्था भनेर भन्नुभएको छ भनेदेखि अर्को घनश्याम सरले भन्नुभएको छ भारतसँग जुनसुकै सम्झौता गर्दा पनि प्राय मधेसी नेताहरूलाई किन भारत परस्त भनेर देखिन्छ र गाली गरिन्छ, यसको कारण के होला भनेर सोध्नु भएको छ। त्यसै गरी अर्जुन देउवाले सोध्नु भएको छ के लिम्पियाधुरा समेटेर तयार पारिएको नेपालको नक्सा यसअघि कहिले पनि थिएन भनेर सोध्नु भएको छ।
ल, यसमा यो संशोधन ढिलो हुनुको कारणमा नेपाली काङ्ग्रेसका प्रवक्ता लगायतका नेताहरूको भनाइ के छ भने संशोधन प्रस्ताव राख्दा पनि हामीसँग सोधिएको होइन, स्थगन गर्दा पनि हामीसँग सोधिएको छैन। हामी लिम्पियाधुरा, कालापानी र लिपुलेकमा अटल छौँ। नेपाली काङ्ग्रेसलाई यसमा तानिनुहुन्न। यो शेरबहादुर देउवाको ट्विटमा पनि यही छ, नेपाली काङ्ग्रेसका प्रवक्ता विश्व प्रकाशको पनि यही छ, सचेतक बालकृष्ण खाँडको पनि यही छ। अब यसको प्रत्युत्तरमा नेकपाका युवा नेता घनश्यामको युवा नेता योगेश भट्टराईको ट्विट मैले हेरेको थिएँ। नेपाली काङ्ग्रेसले केही समयको लागि केन्द्रीय कमिटीको बैठक राखेर त्यसमार्फत यो विषय निर्क्योल गर्ने भनेको हुनाले अहिले सहमतिको कुरा टुटेको रूपमा नबुझौँ, हामी सबै यसमा मतैक्य छौँ। खालि नेपाली काङ्ग्रेसले बैठकको कुरा गरेको हुनाले यो अलिकति विलम्ब भएको हो भनिराखेको छ। यता मधेसवादी दलहरूको तर्फबाट डाक्टर बाबुराम भट्टराईले चाहिँ लगायतका मधेसवादी नेताहरूले चाहिँ संशोधन उपयुक्त छ, संशोधन गरिनुपर्छ, तर प्याकेजमा संशोधन गरिनुपर्ने माग राखेर प्याकेजमा गरिने हो भने मात्रै सहमतिमा हुनसक्छ, होइन भने विमतिमा गइन्छ, यो हुन सक्दैन। यो कुरा भनेकोबाट मुख्य तीन दलहरूका यी विषयहरू आएको हुनाले यी तीनटा कारणले नै यो विलम्ब भएको भन्ने कुरा उपेन्द्रजीले सोध्नुभएको सन्दर्भमा प्रष्टै देखिन्छ। गुप्ताजीले भन्नुभएको सन्दर्भमा यो लिम्पियाधुरा र कालापानी, लिम्पियाधुरा र यो लिपुलेकसँग जोडिएका चाहिँ दुईटै ठाउँ चाहिँ ती नक्साहरूमा देखाइएका छन् र मूल उद्गम चाहिँ लिम्पियाधुरालाई नै मानिएको छ ती नक्सामा, अनि लिपुलेकलाई चाहिँ सहायक मानिएको छ। बिस्तारै मात्रै नक्साका प्रक्रियाहरूमा विचलनहरू आएका छन्। बिस्तारै 1860को दशकबाट नै विचलनकारी प्रक्रियाहरू देखा परेको छ। उहाँको सन्दर्भमा त्यो हो। अनि घनश्यामजीले चाहिँ यो सुगौली सन्धिमा कसले हस्ताक्षर गरेको भन्ने सम्बन्धमा त चन्द्रशेखर र गजराज मिश्र नै हुनुपर्ने हो हाम्रो तर्फबाट। लिम्पियाधुराको उद्गमसँग जोडिएको कुरा त महाकाली सन्धिसँग आबद्ध नहुनुपर्ने भन्नुभएको छ।
सुझाव दिनु। हजुर हजुर,
यसमा चाहिँ हामीले भनेको के हो भने यो चाहिँ मैले पनि यसमा चाहिँ मैले पनि उठाएको कुरा के भनेदेखि महाकाली सन्धि गर्दाखेरि महाकाली नदीको उद्गम निर्क्योल गरिदिएको भएदेखि यो विवाद साँगुरो हुन्थ्यो होला भन्ने तर्क हो। परराष्ट्र मन्त्रीले पनि अहिले यो कुरालाई स्वीकारेर के भन्नुभएको छ भने महाकाली सन्धिमा त्यो निर्क्योल नहुनु चाहिँ ठुलो गल्ती हो भन्नुभएको छ। किनभने लिम्पियाधुराको विवाद भएको चाहिँ लिपुलेकपट्टिबाट हो भन्ने, लिपुलेकभन्दा पनि तल कालापानी नेर एउटा कृत्रिम महाकालीको उद्गम स्थल परिकल्पना गरिएको छ र त्यही नै हो भनिएको छ भारत पक्षबाट। सुगौली सन्धिको कुरा चाहिँ के छ भने लिम्पियाधुरापट्टिबाट उद्गम भएको, जुन अघि सिद्धान्तको हामीले कुरा गऱ्यौँ, सिद्धान्तको आधारमा पनि त्यही हुने हुनाले त्यसलाई निर्दिष्ट गरिकन महाकाली सन्धिमा हस्ताक्षर गरिदिएको भए आजको समस्या आउने थिएन भन्ने सन्दर्भमा मात्रै यसमा महाकाली सन्धिलाई जोड्न खोजिएको हो। त्यो क्षेत्रका गणेश ठगुन्ना हुन् क्यारे सांसद, यहाँ प्राइम टेलिभिजनको उहाँको अन्तर्वार्ता पनि मैले हेरेको थिएँ। उहाँले क्याटेगोरिकल्ली भन्नुभएको छ कि त्यहाँ कुनै पनि किसिमको आवागमन र गतिविधि निषेधित छ, जान पाइँदैन, एब्सोल्युटली पाइँदैन। र त्यति बेला हाम्रो रतन भण्डारीको पनि मैले अन्तर्वार्ता अस्ति हेरेको थिएँ, उहाँले जाँदाखेरि पनि एउटा स्वीकृति पत्र लिएर जानुपर्ने, त्यति मात्रै होइन, लोकल जनताले पनि 6-6 महिनाको स्वीकृति पत्र मात्रै पाउने त्यो व्यवस्था छ भारत तर्फबाट।
हो, त्यो भारतकै तर्फबाट हो, 6-6 महिनाको स्वीकृति पत्र पाउने होइन सर?
भारतको तर्फबाट पाइँदैन हाम्रो।
भने त ती त लगभग भारतीय नागरिक समानै भइसक्यो अब।
त्यो अस्ति गणेश ठगुन्नाको अन्तर्वार्ता सुन्नु भएन, नागरिकतै कम्प्लिट उनीहरूको छ, हाम्रो कोही जानै पाउँदैन, हाम्रो त्यहाँ कुनै किसिमको चाहिँ त्यहाँ प्रवेशै हुँदैन, उपस्थिति नै हुँदैन।